सम्पूर्ण दर्शक महानुभावलाई गुरुजी विष्णु भाइको टाइमलाइन र तपाईको आज कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 7 जुन 2025 तदनुसार विक्रमी सम्वत 2082 जेष्ठ 24 गते शनिबार, जेष्ठ शुक्ल पक्षको एकादशी युक्त द्वादशी तिथि अर्थात् निर्जला एकादशी व्रत अर्थात् तुलसी रोपण एकादशी। आजका दिन विशेष गरेर तुलसीको बिउ राख्ने अर्थात् तुलसीका बिरुवाहरूलाई रोप्ने गरिन्छ र कार्तिक शुक्ल एकादशीका दिन तिनै तुलसीलाई पुनः विवाह गर्ने हामीहरूको शास्त्रीय मान्यता रहेको छ। दर्शक महानुभाव, आज निर्जला एकादशीका दिन भगवान शिवजी कैलाशमा रहनुहुने र सुखफल प्राप्त हुने शिववास रुद्र स्थापनाले दर्शाएको छ भने अग्निवास युक्त दिन भएको हुनाले गर्दा हवनादि कार्यलाई पनि विशेष गरेर सहज योग देखा परेको छ। भने आज बिहानको 7 बजेदेखि उता भने विशेष गरेर द्वादशी तिथिको प्रवेश हुनेछ। भने आज चन्द्रमा तुला राशिमा रहने, चन्द्रवर्ण सेतो, गुरु मिथुन राशिमा, सूर्य वृष राशिमा, बुध मिथुन राशिमा, मंगल सिंह राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र मेष राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचरले दर्शाएको छ। भने आजको राहुकाल बिहान 8:07:16 देखि हुँदै बिहानकै 9:50:49 सम्म गान्तोकको अक्षांश देशान्तरबाट देखा परेको छ। भने सोही अक्षांश र देशान्तरको आधारमा सूर्योदय बिहान 4:40:10 भएका थिए भने सूर्यास्त साँझ 18:28:31 हुनेछन्। दर्शक महानुभाव, यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। भने अब प्रवेश गरौँ कार्यक्रम तपाईको आजमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। आज मेष राशिका लागि दिनमान त्यति राम्रो साबित भएको छैन। मेष राशिले आज अलिकति चोटपटकबाट पनि बच्नुपर्नेछ। रुपियाँ पैसाका कारोबारमा पनि अलिकति सावधानी अपनाउने र वाद विवादबाट बचेर दैनिक कार्यलाई सुमधुर तरिकाले सम्पन्न गर्ने कोसिस गर्नुहोस्। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिका लागि दिनमान निकै नै राम्रो रहेको छ। वृष राशिले सोचे अनुरूप कार्य सिद्ध गर्न सक्नुहुनेछ। धेरै दिनदेखि उल्झिएका अड्किएका कार्यहरू सहजै सम्पन्न हुने र कुनै प्रकारका नसोचिएका कार्यहरू पनि आज थालनी हुन सक्ने वा चाहिँ भने कुनै कार्य थालिएर रोकिएका भए पनि सहजताले सम्पन्न हुने विद्यार्थी वर्गलाई दिनमान अनुकूल रहनेछ। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिलाई पनि दिनमान त्यति राम्रो साबित भएन। मिथुन राशिले आज चोटपटकबाट बच्नुहोस्। कसैको जवानी बस्ने, विटनेस बस्ने वा धन रुपियाँ पैसा लेनदेन कारोबारमा अलिकति बुद्धि पुर्याएको राम्रो हुनेछ। पारिवारिक जनहरूको सरसल्लाहले बिग्रिसकेका कार्य पनि सुधार्न सकिने योग मिथुन राशिलाई देखा पर्दछ। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिलाई दिनमा निकै नै राम्रो छ। कर्कट राशिले आज ठुला ठुला हार्डवेयर, लोहा, लकड, फलाम, आइरन आदिका कार्यमा सहजताले सम्पन्न गर्न सक्नुहुनेछ। कम्पनी, फ्याक्ट्री आदिका कार्यहरू पनि हुनेछन्। श्रमजीवी वर्गलाई पनि दिनमान राम्रो रहने, उच्च ओहदाका कर्मचारी वर्गका लागि पनि दिनमान अनुकूल। शिक्षार्थी विद्यार्थी दुवै पक्षमा आज सामञ्जस्यताको योग कर्कट राशिलाई प्राप्त भएको छ। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई दिनमा निकै नै राम्रो छ। सिंह राशिले वैदेशिक रोजगार आदिका अपर्च्युनिटी पनि पाउन सक्नुहुनेछ। भनेदेखि धेरै दिनदेखि सोचेको कार्य आज सफल हुनेछन्। कुनै प्रकारका बिछोडिएका बन्धुबान्धवसँग पनि पुनर्मिलनको योग, प्रेम प्रसङ्गमा सफलता, मिष्टान्न पान आदिका योग पनि आज सिंह राशिलाई देखा परेको छ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई दिनमान अनुकूल भएन। कन्या राशिले आज कार्य गर्दाखेरि धेरै सोच्नुपर्ने, बुद्धि पुर्याएर कार्य गरे मात्रै सफल हुने, विद्यार्थीहरूलाई पनि अलिकति पढ्नमा अभिरुचि नहुने जस्तो योग देखा परे पनि अलिकति कडा मेहनत गर्नुभयो भने पूर्वार्धको अपेक्षा उत्तरार्ध विद्या क्षेत्रमा सफलता मिल्नेछ। कृषि कार्यमा अलिकति कठिन हुने योग देखा परेको छ। कुनै प्रकारका यात्रा आदि गर्दै हुनुहुन्छ भने सावधानी अपनाउनुहोस्।
अपनाउनुहोस्। लेनदेन आदिको कार्यलाई पनि अनुकूल भएन। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिका लागि दिनमा निकै नै राम्रो छ। तुला राशिले सोचे अनुरूप कार्य पनि सिद्ध हुनेछन्। कुनै प्रकारका फर्निचर वा चाहिँ भनेदेखि ठुला ठुला सोरुम आदिका कार्यकर्ता, डेकोरेट आइटम, फेसन डिजाइन आदिका लागि दिनमान निकै नै राम्रो भएको छ। उच्च अहदाका कर्मचारीलाई पनि खुसीको खबर लिएर आएको छ। सानातिना कर्मचारी वर्गले स्थायित्व पाउने वा बढोत्तरी आदिका योग पनि देखा परेका छन्। रोग आदिबाट निजात हुनाले मन प्रफुल्लित हुनेछ। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई दिनमा राम्रो छ। आज पारिवारिक जनसँग सुमधुर सम्बन्ध स्थापना हुने, कुनै प्रकारका नयाँ नौला कार्यको थालनी हुने र आज लामो वा छोटो दूरीका यात्रा आदि पनि तय हुन सक्नेछन्। कुनै प्रकारका भूगर्भ अध्ययनका लागि पनि दिनमान अनुकूल देखा परेको छ। जलस्रोत आदिमा पनि आज लाभ प्राप्त गर्न सक्नुहुनेछ। इलेक्ट्रिक साइन्ससँग सम्बन्धित विद्यार्थीहरूलाई दिनमान राम्रो हुनेछ। अन्य क्षेत्रलाई पनि दिनमान शुभ साबित भएको छ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई दिनमान त्यति अनुकूल भएको छैन। धनु राशिले अलिकति सोचेर कार्य गर्नुहोस्, हडबडीमा कुनै पनि डिसाइड नलिनुहोस्। पारिवारिक जन आदिको सल्लाह लिनुहोस्, वृद्धजन आदिको सुझावलाई शिरोधार्य गर्नुहोस्। कहीँ निस्कँदाखेरि मठ मन्दिर आदिको दर्शन गर्नुहोस्, विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। चोटपटक आदिका पनि भय भएको हुनाले अलिकति सावधानी अपनाउने। दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध सफल रहनेछ। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई दिनमान राम्रो छ। मकर राशिले आज साना कार्यदेखि लिएर ठुला कार्यसम्म सफल गर्न सक्नुहुनेछ। जिरो टु हिरो भन्न सकिन्छ। मकर राशिलाई चक्रवर्ती राजयोग भएको छ। मकर राशिले आज थालेका कार्य सहजै हुन्छन्। कसैका अरूका लागि कार्य गरिदिँदै हुनुहुन्छ, सोसल क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ, राजनैतिक क्षेत्रमा पनि हुनुहुन्छ भनेदेखि आज दिनमान निकै नै अनुकूल छ। विद्यार्थीहरूलाई पनि दिनमान राम्रो रहने, खेलकुद मनोरञ्जन आदिका लागि पनि दिनमान राम्रो, होटल व्यवसायलाई दिनमान निकै नै शुभ भन्न सकिन्छ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई पनि दिनमा निकै नै राम्रो भयो। कुम्भ राशिले आज हाई अल्टिच्युडसँग सम्बन्धित कार्यहरू सफल गर्न सक्नुहुनेछ भनेदेखि लामो वा छोटो दूरीका यात्रा पनि हुन सक्नेछन्। कूटनैतिक कार्यमा सफलता प्राप्त हुने, एडभोकेसी लाइन, कन्सल्टेन्सी एजेन्सी जस्ता कार्यमा पनि सफलता मिल्ने, फेसन डिजाइन, ब्युटिसियन, कलाकारिता जगतलाई पनि कुम्भ राशि निकै नै राम्रो देखा परेको छ। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। दिनको पूर्वार्ध सफल भए तापनि उत्तरार्ध निकै कठिन छ। सावधानीले काम गरेको मात्र राम्रो हुनेछ। कसैसँग झट्ट रिसाउनाले काम बिग्रिन सक्छ, मनका कुरा खोलिहाल्नाले पनि काम बिग्रिन सक्छ। अलिकति धैर्य अपनाउनुहोस्, चञ्चलता छोडिदिनुहोस्। खेती किसानका लागि दिनमान सामान्यतया भन्न सकिन्छ। विद्यार्थीहरूका लागि दिनमान मध्यम प्रकारको, उच्च अहदाका कर्मचारी र ठुला ठुला फ्याक्ट्री कम्पनीका लागि दिनमान अनुकूल भएन। अन्य क्षेत्रलाई दिनमान सामान्य रहनेछ। हवस् त दर्शक महानुभाव, तपाईँको आजलाई यति नै। हेर्दै गर्नुहोस् तपाईँको आज। म गुरुजी विष्णु भाइ, नमस्कार।